शिक्षक तथा साथीभाइहरू, आज मिति 2081 साल 11 महिना 8 गते हुन गइरहेको वक्तृत्व कलामा मलाई सहभागी हुन पाउँदाखेरि अत्यन्तै बढी खुसी लागेको छ। यस वक्तृत्व कलाको शीर्षक रहेको छ उपभोक्ताको कर्तव्य र अधिकार। सर्वप्रथम त यसमा तीनवटा शब्द रहेका छन्, उपभोक्ता, कर्तव्य र अधिकार। मैले यसको बारेमा केही चर्चा गर्न गइरहेको छु। उपभोक्ता भनेको समाजमा रहेका प्रत्येक व्यक्तिमा हुने गर्छ। उपभोक्ता भन्नाले कुनै वस्तु वा सेवा खरिद गर्ने व्यक्ति वा संस्था बुझिन्छ। उपभोक्ताका हक र अधिकार कानुनले पनि व्यवस्था गरेको छ। उपभोक्ताको अधिकार भनेको जानकारी प्राप्त गर्ने र यहाँबाट जानकारी प्राप्त गरेका कुराहरू जस्तै उत्पादित मूल्य, उत्पादन मूल्य, उपभोग मूल्य, सामग्री अनि मितिहरू हेर्ने हाम्रो कार्य हो। हामीलाई यो गर्न आवश्यक छ, हाम्रो जीवनलाई राम्रो गर्छ यसले। यसको कर्तव्य भनेको हामीले यहाँ जानेका कुराहरू हामीले बिल लेख्नुपर्छ। सामान जस्तो सामान किन्दा पनि बिल लेख्ने गर्नुपर्छ। हामीलाई पछि प्रमाण देखाउन पनि सजिलो हुन्छ, हामीलाई हानिकारक गर्यो भने। त्यसले गर्दा हामीलाई सधैँ राम्रो हुन्छ, हामीले यसको प्रयोग गर्नुपर्छ।